नमस्ते, छ्याजालो अनि फ्योफुल्ला सबैलाई। म भीम गुरुङ, तमु भाषा तथा खेमा लिपि अभियन्ता। मेरो खास घर पर्वत जिल्ला पैयुखोला अर्घौदी हो भने हाल रूपन्देही जिल्लाको देवदहमा बस्दछु। तमु भाषा हामी तमुहरूको लागि तमु भनेर चिनाउने पहिचानको विषयवस्तुमध्ये एक हो। तमु भाषा जोगियो भने हाम्रो कला, साहित्य, संस्कृति र हामीलाई विश्वमा चिनाउने गर्व रहन्छ। तसर्थ तमु भाषालाई दीर्घजीवी बनाउन लेख्य रूपमा लैजाने आवश्यक हुन्छ। तसर्थ तमु भाषालाई लिपिबद्ध गरी नयाँ पिँढीलाई हस्तान्तरण गर्ने मेरो अभियान हो। यो अभियानमा आम तमुहरू जोडिन आग्रह गर्दछु। मैले यो विश्व महामारीको बेलामा फुर्सदको समयलाई तपाईँ हामीले सदुपयोग गरौँ भनी युट्युब मार्फत मेरो धारणा यहाँहरू समक्ष प्रस्तुत गरिआएको छु। म विश्वव्यापी तमु भाषा लिपि प्रशिक्षण गर्दै हिँडिरहेको अवस्थामा अहिले महामारीका कारण भौतिक उपस्थितिमा यो सम्भव नभएकोले युट्युब मार्फत तपाईँहरू समक्ष आएको छु। मैले धेरै विषयवस्तु तमु गुरुङ भाषा सम्बन्धी उठाइसकेको छु र उठाउँदै पनि जानेछु। विशेष गरी मैले आफूलाई विशेषज्ञ होइन, एउटा अभियन्ताको नाताले आज तमु भाषा खेमा लिपिको नालीबेलीको बारेमा प्रस्तुत गर्नेछु। सर्वप्रथम त तमु भाषाका अग्रजहरू र भाषालाई बचाउन लिपि आवश्यक छ भनेर लिपिको अवधारणा ल्याउनु हुने आदरणीय अग्रजहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै मैले तमुहरूको आधिकारिक लिपि खेमा लिपिको नालीबेली प्रस्तुत गर्दछु, स्वीकार्नुहोला। पृष्ठभूमि। आफ्नै लिपि नभएका कारण नेपालका विभिन्न आदिवासी समुदायहरूको मातृभाषाहरू प्राय मृत अवस्थामा रहेका छन्। हाम्रो तमु भाषा पनि लोपोन्मुख अवस्थामा रहेको कुरा यहाँहरूलाई थाहा भएकै कुरा हो। तमु भाषा लेख्य रूपमा नभएकोले हाम्रो भाषामा एकरूपता पाइँदैन। ठेट तमु भाषा शब्दहरू लोप हुँदै नयाँ आगन्तुक शब्दहरूले डेरा जमाउँदै गएको छ। मौखिक भएकै कारण हाम्रो खेगीहरू पच्यु घेप्रीहरूको पेय शास्त्र क्रमशः लोप हुँदै गइरहेको छ। पेयमा एकरूपता गर्न गाह्रो भइरहेको छ। भाषाविद स्वर्गीय घनबहादुर गुरुङले लिपिकै अभावमा तमु भाषा दीर्घकालीन बनाउन गाह्रो भएको बताउनु भएको न्युनी न्युइ क्युइ तमु पुस्तकमा उल्लेख छ। बुद्धिजीवी वर्ग, खेगीहरू, तमु भाषाका शुभचिन्तक तमुहरू उपयुक्त निकासको खोजीमा रहेको बेलामा स्याङ्जा घ्यौसराका खेगी पच्यु स्वर्गीय पिमबहादुर तमुले खेमा लिपिको अवधारणा ल्याउनुभयो। खेमा लिपिको अवधारणालाई बुद्धिजीवी तथा तमु भाषाविद बालनरसिंह तमुले पुनर्निर्माण गरी मूर्त रूप दिई प्रथम पटक 2050 मङ्सिर 12मा बुटवलमा सम्पन्न नेपालमा राष्ट्रिय भाषाहरूको समस्या र निराकरणका उपायहरू विषयक राष्ट्रिय गोष्ठीमा सार्वजनिक रूपमा प्रस्तुत गर्नुभएको थियो। तत्पश्चात लिपि प्रस्तोता बालनरसिंह तमुले 2052 सालमा काठमाडौँमा भएको तत्कालीन तमु छोच्दिको प्रथम राष्ट्रिय महाधिवेशनको बन्द सत्रको हलमा तमु भाषाको लिपिको रूपमा तमु खेमा लिपि प्रस्तुत गर्नुभयो। बन्द सत्रको प्रतिनिधिहरूले तमु भाषा अब बोल्ने मात्र होइन, लेख्न पनि पाइने भयो भनेर खुसीले गदगद भई सर्वसम्मतले तमु भाषा खेमा लिपिलाई तमु लिपिको रूपमा पारित गरिएको थियो। सोही महाधिवेशनमा तत्कालीन तमु छोच्दी, तमु दी कास्की, तमु पेलु सङ्घ, बौद्ध अर्को सदन पोखरा, तमु बौद्ध सेवा समिति काठमाडौँ, सिक्किम, दार्जिलिङ आदि ठाउँबाट प्रतिनिधिहरू उपस्थित भएका थिए। सोही समयदेखि नै तमु गुरुङ भाषा तथा खेमा लिपि विकास केन्द्रीय समितिले अधिराज्यभरका प्रथम चरणमा लगभग 7000 शिक्षित र शुभचिन्तक तमुहरूलाई परीक्षण प्रशिक्षण दिइसकेको हो। 2055 सालदेखि रूपन्देही जिल्लाको देवदहमा स्थापित नेपाल अधिराज्यभरकै पहिलो र एकमात्र तमु गुरुङ भाषा पठन पाठन गर्ने विद्यालय देवदह मदर टङ्ग्स एकाडेमीमा तमु भाषा कक्षा 1 देखि 5 सम्म हालसम्म पठन पाठन भएको र थप कक्षा 6 देखि 9 सम्म पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशित पाठ्यपुस्तकको अलावा तमु खेमा लिपिबाट प्रकाशित पाठ्यपुस्तकहरू पठन पाठन भइरहेको छ। प्रदेश स्तरमा, जिल्ला स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा व्यापकता पाइसकेको खेमा लिपिको धेरै ठाउँमा प्रशिक्षण कक्षाहरू सञ्चालन र तत्सम्बन्धी अन्तर्क्रिया कार्यक्रमहरू आम तमुहरूको राष्ट्रिय संस्था तमु युला छोच्दी गुरुङ राष्ट्रिय परिषद मार्फत र तमु भाषा तथा खेमा लिपि विकास केन्द्रीय समिति मार्फत भइसकेको छ। सिक्किम प्रान्तीय सरकारले लगभग 10 वर्ष अगाडि नै र भारत सरकारले केही वर्ष अघि नै तमु लिपिका रूपमा खेमा लिपिलाई मान्यता दिई कक्षा 10 सम्म खेमा लिपिमा नै पाठ्यपुस्तक तयार गरी गुरुङ भाषा कक्षा सञ्चालन भइरहेको छ र हाल कक्षा 11 र 12 को समेत पाठ्यक्रमहरू तयार भइरहेको छ। सिक्किमबाटै प्रकाशित सिक्किम हेराल्ड भन्ने तमु पत्रिका पुरै तमु खेमा लिपिमा प्रकाशित भएको थुप्रै वर्ष भइसकेको छ। पाठ्यक्रम विकास केन्द्र सानोठिमीबाट प्रकाशित गुरुङ भाषा कक्षा 4 को पाठ्यपुस्तक तमु क्वे प्राप्लीमा तमु खेमा लिपि परिचयात्मक रूपमा छापिएको छ। तमु समाज बेल्जियमले तमु भाषा पठन पाठन हुने एकमात्र विद्यालय देवदह मदर टङ्स एकाडेमी सहयोगार्थ भाषाविद रत्नबहादुर तमु र भीम तमुद्वारा लिखित पाठ्यपुस्तक न्युई तमु क्युई तमु भाषा खेमा लिपिमै प्रकाशित भएको छ। गोरखापत्रको नयाँ नेपालको पातोमा प्रकाशित हुने तमु भाषा अङ्कहरूमा तमु क्युनी प्री लिपि लुलेमा तमु खेमा लिपि पनि प्रकाशित भएको थियो। 2056 सालमा तमु भाषा तथा खेमा लिपि विकास केन्द्रीय समितिको आयोजनामा रूपन्देहीको भैरवमा 3 दिवसीय अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न गरी सोही सम्मेलनले लिपिको मूर्त रूप दिनुहुने बालनरसिंह गुरुङको संयोजकत्वमा महासचिव रूपन्देही देवदहका भीम गुरुङ, सहसचिवमा मेघराज गुरुङ सिक्किम र रूपन्देहीकै मोहनलाल तमु कोषाध्यक्ष, आरबी तमु दिल्ली, कर्म तमु भुटान एउटा अन्तर्राष्ट्रिय समन्वय समिति गठन गरी तत्सम्बन्धी गतिविधिहरू सञ्चालन हुँदै आइरहेको थियो। सोही अन्तर्राष्ट्रिय भेलाले खेमा लिपिलाई कम्प्युटर फन्ट तयार पारी किबोर्डबाट लेखन कार्यको सुरुवात गर्ने, खेमा लिपिलाई अझै सरलीकृत गरी केही खेप व्यञ्जन वर्णहरू थप घट गर्ने, खेमा लिपिलाई अन्तर्राष्ट्रियकरण गर्ने, सबै तमु सङ्घ संस्थाहरूलाई खेमा लिपि प्रयोगका लागि ज्ञापन पत्र बुझाउने र लुम्बिनी घोषणापत्र जारी गरिएको थियो। 2058 सालतिरै यस सम्बन्धी वेबसाइट निर्माणको क्रममा र सामाजिक सञ्जाल फेसबुक पेज समेत निर्माण भइसकेको छ। त्यस्तै गरी गत 7 कार्तिक 2073 मा धरानमा सम्पन्न सार्क तमु सम्मेलनले पनि तमु खेमा लिपिलाई सार्क राष्ट्रभित्र एउटै लिपिको रूपमा प्रयोगमा ल्याउन खेमा लिपिको विकास गर्ने अठोट गरेको हो। तसर्थ अन्तर्राष्ट्रिय रूपमै एक हाम्रो पहिचान बोकेको तमु भाषालाई संरक्षण सम्वर्धन गर्नुपर्ने भएकोले तमु खेमा लिपिको विकास गरी तमु भाषालाई ऐतिहासिक रूपमा लिपिबद्ध गरी भावी सन्ततिलाई हस्तान्तरण गर्न हाम्रो साझा दायित्व रहेको छ। खेमा लिपिको आधिकारिकता र मान्यता। आम तमु गुरुङहरूको साझा माझमा तमु भाषा संरक्षण सम्वर्धन गर्नका लागि लिपिको अभावको महसुसलाई तोड्दै तमु भाषा लिपिको रूपमा तमु खेमा लिपि नै पारित भएको छ। 2074 माघ 27 र 28 गते रूपन्देहीको बुटवलमा सम्पन्न आम तमुहरूको साझा संस्था तमु युला सोच गुरुङ राष्ट्रिय परिषदको राष्ट्रिय पार्षद भेलाले उक्त निर्णय गरेको हो। देशभरिबाट 66 जिल्लाका प्रतिनिधिहरूको भेलाले खेमा लिपिलाई तुरन्त कार्यान्वयन गर्नका लागि मातहतमा रहेका समितिहरूको सबै कार्यालयहरूमा साइनबोर्ड, पत्राचार गर्न लेटर प्याड, सभा सम्मेलनमा प्रयोग हुने ब्यानरहरूमा खेमा लिपि प्रयोग गर्ने निर्णय पनि गरेको छ। त्यस्तै नेपाल सरकारले हाल प्राथमिक तहसम्म प्रयोगमा ल्याएको तमु गुरुङ भाषाको पाठ्यक्रमलाई खेमा लिपिमा मुद्रण गर्नको लागि सरकारसँग माग गर्ने र सरकारी कामकाजी भाषामा तमु गुरुङ भाषा प्रयोगमा ल्याउन पहल गर्ने निर्णय गरेको प्रेस विज्ञप्तिमा तत्कालीन उल्लेख गरिएको थियो। साथै भेलाले तमु खेमा लिपिको अवधारणाकर्ता स्याङ्जा एलादी क्यौसराका खेगी पज्यू फिमबहादुर तमु, निर्माणकर्ता बुटवलका बालनरसिंह तमु र प्रमुख अभियानकर्ता देवदह रूपन्देहीका भीम तमु रहेको घोषणामा तमु युला छोजी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष रेशम तमुले बताउनु भएको थियो। लिपिको अन्यलता अब टुङ्गिएको बताउनुहुँदै केन्द्रीय अध्यक्ष तमुले अब खेमा लिपिको कार्यान्वयन गरी तमु भाषालाई ऐतिहासिक रूपमा लिपिबद्ध गरी भावी पिँढीलाई हस्तान्तरण गर्न सबै तमुहरू सकारात्मक ढङ्गले आफ्नो ठाउँबाट लाग्नुपर्ने बताउनु भएको थियो। त्यस्तै नेपाल सरकारको भाषा सम्बन्धी आधिकारिक संस्था राष्ट्रिय भाषा आयोगमा 2075 साल पौषमा नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषदका अध्यक्ष जगत बरामको प्रमुख आतिथ्यतामा र हाम्रो साझा संस्था राष्ट्रिय संस्था तमु युवा सोच गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष रेशम तमु लगायत केन्द्रीय पदाधिकारीहरू, तमु भाषा र लिपिका ज्ञाताहरू र पत्रकारको समुपस्थितिमा तमुहरूको आधिकारिक लिपिको रूपमा खेमा लिपिको ऐतिहासिकता, प्राविधिक पक्ष बारेमा जानकारी तथा तत्सम्बन्धी प्रश्न थियो। 2076 ज्येष्ठमा काठमाडौँमा भएको तमु भाषा तथा खेमा लिपि विकास अन्तर्राष्ट्रिय समन्वय समितिको भेलाले अन्तर्राष्ट्रिय समन्वय समितिलाई पुनर्गठन गरी पुनः अध्यक्षमा बालनरसिंह तमु नेपाल, उपाध्यक्षमा धीर तमु अमेरिका, महासचिवमा भीम तमु बुटवल, सचिवमा मेघराज तमु सिक्किम भारत र कोषाध्यक्षमा राजमान तमु भुटानलाई चयन गरेको छ भने त्यसैगरी सदस्यहरूमा तिलक नान्सी तमु पोखरा, किरण गुरुङ पोखरा, रूपराज तमु सिक्किमलाई सदस्यमा चयन गरेको छ। त्यसैगरी मुख्य संरक्षकमा तमु युला छोज गुरुङ राष्ट्रिय परिषद केन्द्रीय अध्यक्ष रेशम तमु र मुख्य सल्लाहकारमा तमु भाषाविद रत्नबहादुर तमुलाई चयन गरिएको थियो। तत्पश्चात मिति 2076 साल असोज 23, 24 र 25 मा काठमाडौँमा सम्पन्न ऐतिहासिक प्रथम अन्तर्राष्ट्रिय तमु सम्मेलनले पनि तमु भाषा खेमा लिपिलाई तमु गुरुङहरूको आधिकारिक लिपिको रूपमा सर्वसम्मति रूपमा मान्यता दिएको छ। 36 राष्ट्रबाट सहभागी प्रतिनिधिहरूले लिपि प्रस्तोता श्री बालसिंह तमुले प्रस्तुत गर्नुभएको खेमा लिपिलाई आम तमुहरूको लिपिको रूपमा स्वीकार गरी कार्यान्वयनमा ल्याउन काठमाडौँ घोषणापत्रमा समेत उल्लेख गरिएको कुरा सहर्ष जानकारी गराउँदछु। अब म तपाईँहरू समक्ष खेमा लिपिको ऐतिहासिकताबारे प्रश्न चाहन्छु। खेमा लिपिको ऐतिहासिकता नै लिपिको नामकरण हो। यो खेमा शब्द हाम्रो तमुहरूको इतिहाससँग जोडिएको छ। तमु भाषामा खे भनेको पितृ, आपा र मा भनेको आमा भन्ने बुझिन्छ। तसर्थ हाम्रो पितृकुलको सम्झनामा नै यो खेमा लिपिको निर्माण भएको छ। लिपिका अवधारणाकर्ता तथा निर्माणकर्ताहरूका अनुसार खेमा लिपि तमुहरूको सृष्टिसँग जोडिएर पितृको सम्मान र सम्झना स्वरूप निर्माण भएको बताउनु भएको थियो। जसअनुसार खेमा लिपिको व्यञ्जन वर्ण 12 लो, 9 महागुरु, 7 माङ्गी र 1 आपा गरी जम्मा 29वटा रहेको छ भने स्वर वर्णमा 7 माङ्गी र 1 मा गरी 8वटा रहेकोमा 2076 सालमा भएको तमु भाषा तथा खेमा लिपि अन्तर्राष्ट्रिय भेलाले 12 लोको स्मरण गर्दै स्वर वर्णलाई 12वटा बनाइएको छ। आदरणीय तमु महानुभावहरू, खेमा लिपिको प्राविधिक पक्षको बारेमा म यहाँ समक्ष प्रश्न चाहन्छु। कमा खेमा लिपि वर्णलिपि हो। खमा कम्प्युटर सेट टाइप सेट गर्न अति सजिलो हुने हुँदा विकसित गराउँदै लैजान सजिलो हुने भएको छ। गमा स्वर वर्ण व्यञ्जन वर्णका अतिरिक्त लोमा सहयोगी वर्ण पनि भएकोले तमु भाषा प्रष्ट लेख्न, पढ्न र प्रष्ट आउन सकेको छ। घमा खेमा लिपिको आफ्नो कम्प्युटर किबोर्ड भएकोले कम्प्युटर ल्यापटपमा सजिलै टाइप गर्न सकिन्छ, जसको कारणले कुनै पनि पुस्तक छापाजन्य सामग्रीको लागि टाइप गर्न अति सजिलो भएको छ। ङमा खेमा लिपिको मोबाइल एप्स बनिसकेकोले खेमा लिपि पढ्न, लेख्न, मोबाइलमा कुराकानी च्याट गर्न सजिलो हुने भएको छ। अब खेमा लिपिको सिकाइबाट के कस्तो खालको उपलब्धि भएको छ भन्ने बारेमा यहाँ समक्ष प्रश्न चाहन्छु। कमा मौलिकपन भएकोले अन्तर्राष्ट्रिय पहिचान पाएको तमु जातिको भाषा लिपिको पनि आफ्नै मौलिकता देखाउन सक्नेछ। ख आफ्नोपन भएकोले तमु भाषा लेख्न थप उत्सुकता जगाउनेछ। गमा यो लिपिको हाम्रो तमु पुर्खाहरूको पुनः स्मरण एवं सम्झना गराउनेछ। घमा गाउँ गाउँमा वा डाँडैपिच्छे फरक भएका तमु भाषालाई एकरूपता ल्याउनेछ। ङमा तमु भाषाका अतिरिक्त जुनसुकै भाषामा पनि सिक्न सिकाउन अति सजिलो रहेको छ। चमा तमु भाषालाई ऐतिहासिक रूपमा लिपिबद्ध गरी भावी सन्ततिलाई हस्तान्तरण गर्न ठुलो मद्दत पुग्नेछ। अब यसको चाहिँ तमु खेमा लिपि सम्बन्धीको हालसम्मको उपलब्धिहरू बारेमा तपाईँहरूसँग प्रश्न उठाउन चाहन्छु। एकमा विश्वव्यापी प्रयोगमा ल्याउन थालनी गरिएको छ। सबै खाले कार्यक्रमका ब्यानरहरू, संस्थाका लेटर प्याडहरू, संस्थाका बोर्डहरूमा तमु भाषा सहित खेमा लिपि लेखन कार्य शुभारम्भ गरिएको छ, यसलाई सुरुवात गरिएको छ। दुईमा अन्तर्राष्ट्रिय जगतमा पनि जहाँ तमुहरूको बाहुल्यता रहेको छ त्यहाँ खेमा लिपिको साथै तमु भाषा पठन पाठनको सुरुवात गर्न थालिएको छ। तिनमा नेपाल सरकार राष्ट्रिय भाषा आयोगमा तमु भाषा लिपिको रूपमा खेमा लिपि दर्ज भएको छ। तमु भाषाको भाषिक इतिहास लेखन कार्य प्रारम्भ गरिएको छ, जुन चाहिँ डाक्टर जगमान गुरुङको संयोजकत्वमा भाषाविद रत्नबहादुर गुरुङ, त्यसै गरी अनिता गुरुङ र म वक्ता संयोजक रूपमा चाहिँ एउटा टिम बनेको छ। त्यो तमु भाषिक इतिहास लेखन कार्यमा पनि यो लिपिको रूपमा चाहिँ उल्लेख गरिएको छ। त्यसै गरी कम्प्युटर ल्यापटपमा खेमा लिपि लेखन कार्य थालनी गरिएको छ। छमा खेमा लिपिको मोबाइल एप निर्माण गरी उक्त कार्य सम्पन्न भइसकेको छ भने कुनै खाले मोबाइलमा खेमा लिपि लेखेर आदान प्रदान गर्न सम्भव भई सुरुवात भएको छ। साथमा खेमा लिपिलाई अझ सरलीकृत गरी लेखन कार्य सम्भव गर्न युनिकोडमा लगिएको छ। अब खेमा लिपि युनिकोड मार्फत पनि लेख्न सम्भव हुनेछ। आठमा अन्तर्राष्ट्रिय तमु सम्मेलनले समेत पारित गरिएकोले अब दुविधा हुन जरुरी छैन। हेर्दा नयाँ भएर देखेर अप्ठ्यारो लागे पनि सिक्न थाले क्षणभरमै सिक्न सक्ने अवस्था रहेको छ। अन्तमा यो मेरो भनाइप्रति कुनै सल्लाह सुझाव छ भने म सदैव यहाँ समक्ष स्वागत गर्न चाहन्छु। हाम्रो तमु भाषा तथा खेमा लिपि अन्तर्राष्ट्रिय समन्वय समिति हजुरहरूको सकारात्मक सुझावप्रति सहर्ष स्वीकार गर्ने वचनबद्धताका साथ यो भिडियो जो जसले हेर्नुभयो तपाईँ सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै यो भिडियोलाई धेरैभन्दा धेरै तमुहरूमाझ पुर्याउन यहाँहरूले सेयर र सब्सक्राइब गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज धेरै तमुहरूमा पुर्याउन मद्दत गर्नुहोला। धन्यवाद। ग्यासजी।